सर्वोच्च अदालत नियमावली २०७४, नेपाल राजपत्रमा प्रकाशित मिति २०७४ ५ महिना १२ गते, पहिलो संशोधन २०७६ १२ महिना ३ गते, दोस्रो संशोधन २०७८ ८ महिना ६ गते। परिच्छेद ७, साधारण अधिकार क्षेत्र अन्तर्गतका मुद्दाको कार्यविधि। नियम ५८, सुरु मुद्दाको कार्यवाही र किनारा गर्दा अपनाउने कार्यविधि। कुनै ऐनले अदालतलाई कुनै मुद्दामा सुरु कार्यवाही र किनारा गर्ने अधिकार क्षेत्र प्रदान गरेकोमा अदालतले त्यस्तो मुद्दाको कार्यवाही र किनारा गर्दा सुरु अदालतले अपनाउने कार्यविधि अपनाउनेछ। नियम ५९, अदालतको अवहेलना सम्बन्धी मुद्दाको कार्यवाही र किनारा गर्दा अपनाउने कार्यविधि। कसैले कुनै व्यक्ति उप अदालत वा मातहतका अदालतको अवहेलनाको कसुरमा उजुरी दिन चाहेमा अदालत समक्ष दिनुपर्नेछ। उपनियम १ बमोजिम पर्न आएको उजुरीका सम्बन्धमा सुनुवाई गर्दा इजलासले देहायको आदेश गर्न सक्नेछ। दर्ता गर्ने वा नगर्ने सम्बन्धमा आदेश गर्न, विपक्षीको बयान गराउन, अवधि तोकी विपक्षी स्वयं उपस्थित भई वा कानून बमोजिम वारिस मार्फत लिखित स्पष्टीकरण वा प्रत्युत्तर पेश गर्न लगाउन। उपनियम १ मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैको कुनै कार्यले अदालतको अवहेलना भएको छ भन्ने लागेमा प्रधान न्यायाधीश वा अदालतको कुनै न्यायाधीशको आदेश बमोजिम अदालतको अधिकृत कर्मचारीले दिएको प्रतिवेदनका आधारमा समेत अदालतको अवहेलनाको मुद्दा दर्ता हुन सक्नेछ। अदालतको अवहेलना मुद्दाको कार्यवाहीको क्रममा पक्षले दिएको निवेदनको आधारमा वा अदालत आफैलाई तत्काल कुनै आदेश नदिएमा अदालतको गम्भीर अवहेलना हुन सक्छ भन्ने लागेमा अदालतले खास अवधिसम्म वा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म कुनै कार्य गर्न वा नगर्न आदेश दिन सक्नेछ। यस नियममा उल्लेख भए बाहेक अदालतको अवहेलना सम्बन्धी मुद्दाको कार्यवाही र किनारा गर्दा अदालतले उपयुक्त ठानेको कार्यविधि अपनाउनेछ। अदालतको अवहेलनामा सजाय पाएको व्यक्तिको अभिलेख अदालतले अद्यावधिक गराई राख्नेछ। नियम ६०, पुनरावेदन पत्र दर्ता। न्याय प्रशासन ऐन २०७३ को दफा ९ वा अन्य प्रचलित कानून बमोजिम अदालतमा पुनरावेदन लाग्ने मुद्दामा तल्लो तहको फैसलामा चित्त नबुझ्ने व्यक्तिले पुनरावेदन गर्न चाहेमा अनुसूची ३ बमोजिमको दस्तुरसहित अनुसूची ४ बमोजिमको ढाँचामा सम्बन्धित अधिकारी समक्ष पुनरावेदन पत्र दिनुपर्नेछ। उपनियम १ बमोजिमको पुनरावेदन पत्रमा पुनरावेदकले नियम १३ मा उल्लिखित कुराहरूका अतिरिक्त फैसलामा चित्त नबुझेका कुराहरू, त्यसको कारण र पुनरावेदनमा माग गरेको कुरा खुलाउनु पर्नेछ। उपनियम १ बमोजिम दिएको पुनरावेदन पत्र जाँच गर्दा देहायको रित पुगेको देखिएमा सम्बन्धित अधिकारीले उक्त पुनरावेदन पत्र दर्ता गर्नेछ। पुनरावेदन पत्रमा खुलाउनु पर्ने कुरा खुलाएको, पुनरावेदन गर्ने म्यादभित्रको आवश्यक प्रमाण कागज संलग्न गरेको, कानून बमोजिम लाग्ने दस्तुर वा कोर्ट फी दाखिल गरेको, उपनियम ३ को खण्ड घ मा जुनसुकै कुरा लेखिएको भए तापनि लाग्ने दस्तुर वा कोर्ट फी छिनुवा मिसिल हेरेपछि मात्र यकिन हुन सक्नेमा त्यस्तो छिनुवा मिसिल प्राप्त भएपछि यकिन गरी दर्ता गर्ने गरी सम्बन्धित अधिकारीले पुनरावेदन पत्र धरौटीमा दर्ता गर्न सक्नेछ। नियम ६१, मुद्दा फैसला गर्ने अदालत र कारागार मार्फत पनि पुनरावेदन पत्र दर्ता गर्न सकिने। नियम ६० मा जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदन गर्न चाहने व्यक्तिले मुद्दा फैसला गर्ने अदालत वा थुनामा रहेको भए त्यसरी थुनामा रहेको कारागार मार्फत पनि पुनरावेदन पत्र दर्ता गर्न सक्नेछ। उपनियम १ बमोजिम दर्ता गर्न ल्याएको पुनरावेदन पत्र रितपूर्वकको भएमा सम्बन्धित अदालत वा कारागारले नियम ६० को कार्यविधि पूरा गरी दर्ता गर्नुपर्नेछ। उपनियम २ बमोजिम दर्ता भएको पुनरावेदन पत्र सम्बन्धित अदालत वा कारागारले ७ दिनभित्र अदालत समक्ष पठाउनु पर्नेछ।
उपनियम 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दामा धेरै वादी वा प्रतिवादी भई कसैले पुनरावेदन पत्र दर्ता गरेको र कसैलाई पुनरावेदनको म्याद जारी गर्न बाँकी नै रहेको देखिएमा सम्बन्धित अदालतले त्यसरी बाँकी रहेका व्यक्तिहरूका नाउँमा पुनरावेदन म्याद जारी गरी सबै तामेली प्राप्त भएको मितिले 7 दिनभित्र तामेली सहितको मिसिल अदालतमा पठाउनु पर्नेछ। उपनियम 3 वा 4 बमोजिम अदालतमा पुनरावेदन प्राप्त भएपछि सम्बन्धित अधिकारीले सो पुनरावेदन पत्र जाँच गर्दा कानून बमोजिम लिनुपर्ने रकम वा धरौट जमानी नपुग लिएको देखिए सो नपुग रकम वा धरौट जमानी पुनरावेदकलाई दाखिला गर्न लगाउनु पर्नेछ। उपनियम 5 बमोजिम नपुग रकम वा धरौटी जमानी दाखिला नगरेमा वा मुद्दा फैसला गर्ने अदालत वा कारागारले कानूनले लाग्नै नसक्ने पुनरावेदन लिएको देखिएमा रजिस्ट्रारले त्यस्तो पुनरावेदन पत्र दर्ता नगरी सम्बन्धित अदालत वा कारागारमा फिर्ता पठाउन सक्नेछ। नियम 62। मुख्य रजिस्ट्रारले आदेश दिन सक्ने। अदालतले कुनै मुद्दाको रूहबाट निरूपण गरिसकेको प्रकृतिको विषय र प्रश्न समावेश गरी आफ्नो हकमा सो अनुरूप गरी पाऊँ भनी कसैले अदालतमा निवेदन दिएमा मुख्य रजिस्ट्रारले हेरी उपयुक्त देखिएमा अदालतको निर्णय बमोजिम गर्न गराउन आदेश दिन सक्नेछ, तर देहायको अवस्थामा त्यस्तो आदेश दिने छैन। निवेदनमा सार्वजनिक सरोकारको विषय समावेश गरिएको देखिएमा, निवेदनमा उठाइएको विषयमा परस्पर फरक फरक सिद्धान्त प्रतिपादन भएको देखिएमा, निवेदनमा कुनै काम नगर्न नगराउन भनी अन्तरिम प्रकृतिको आदेश माग गरी पेश गरेको देखिएमा, उपनियम 1 बमोजिम पर्न आएको निवेदनको अदालतले छुट्टै दर्ता किताब खडा गरी आदेशको संक्षिप्त बेहोरा समेत उल्लेख गरी अभिलेख राख्नेछ। उपनियम 1 बमोजिम दिएको आदेशमा चित्त नबुझेमा त्यस्तो पक्षले आदेशको प्रतिलिपि समेत साथै राखी नियम 10 बमोजिम उजुर गर्न सक्नेछ। उपनियम 3 बमोजिम उजुरी परेमा त्यस्तो उजुरीलाई अदालतले परिच्छेद 6 बमोजिम दर्ता भएको निवेदन सरह कारबाही र किनारा गर्नेछ। पुनरावेदन पत्र दर्ता भएपछि अन्तरकालीन आदेशको लागि निवेदन पत्र पर्न आएमा त्यस्तो निवेदनमा लेखिएको कुरामध्ये मुख्य रजिस्ट्रारले यस नियमावली बमोजिम आफैले आदेश गर्न सक्ने जतिमा आफैले आदेश गरी अरू कुराको हकमा इजलास समक्ष पेश गर्नुपर्नेछ। नियम 63। पुनरावलोकनको निवेदन। न्याय प्रशासन ऐन 2073 को दफा 11 को उपदफा 2 बमोजिम अदालतको फैसला पुनरावलोकन गरी पाऊँ भनी निवेदन दिन चाहने पक्षले सम्बन्धित फैसलाको नक्कल र आवश्यक कागज प्रमाण संलग्न गरी सो उपदफाको खण्ड क बमोजिमको निवेदन भए अनुसूची 5 को ढाँचामा र खण्ड ख बमोजिम भए अनुसूची 6 को ढाँचामा अनुसूची 3 बमोजिमको दस्तुर सहित सम्बन्धित अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। उपनियम 1 बमोजिम निवेदन दिँदा नियम 13 मा उल्लेखित कुराका अतिरिक्त न्याय प्रशासन ऐन 2073 को दफा 11 को उपदफा 2 को खण्ड क र ख मध्ये कुन अवस्था विद्यमान भएकोले निवेदन दिएको हो सो कुरा खुलाउनु पर्नेछ। उपनियम 1 बमोजिम पुनरावलोकनको निवेदन दिने निवेदकलाई तारिखमा राखिने छैन। उपनियम 1 बमोजिम परेको पुनरावलोकनको निवेदन उपर सुनुवाईको लागि पेश गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेकका न्यायाधीश समक्ष पेश गरिनेछ। उपनियम 1 बमोजिम परेको पुनरावलोकनको निवेदनमा सम्बन्धित इजलासले अन्यथा आदेश दिएमा बाहेक निवेदकको मौखिक जिकिर र कानून व्यवसायीको बहसको सुनुवाई गरिने छैन। पुनरावलोकनको निवेदन उपर सुनुवाई गर्दा निवेदकको माग बमोजिम फैसला पुनरावलोकन गरी दिनुपर्ने देखिएमा इजलासले सोको कारण खुलाई पुनरावलोकनको अनुमति दिने आदेश गर्नेछ। उपनियम 6 बमोजिम आदेश भएमा सम्बन्धित अधिकारीले सो बेहोरा उल्लेख गरी निवेदकलाई सूचना जारी गर्नुपर्नेछ। उपनियम 7 बमोजिम जारी भएको सूचनामा निवेदक उपस्थित भएपछि अदालतले निजलाई मुद्दा पुनरावलोकन गरी दिए बापत लाग्ने कानून बमोजिमको कोर्ट फी, पुनरावेदन दस्तुर र प्रत्यर्थीका नाममा सूचना जारी गर्न प्रत्येक व्यक्तिपिच्छे 10 रुपैयाँका दरले आवश्यक दस्तुर दाखिला गर्न लगाउनेछ। निवेदकले उपनियम 8 बमोजिम कोर्ट फी तथा दस्तुर दाखिला गरेमा पुनरावलोकनको निवेदनलाई पुनरावेदन सरह दर्ता गरिनेछ। त्यसरी दर्ता गर्दा सो पुनरावेदन पुनरावलोकन गरी पाऊँ भन्ने निवेदनको रोहबाट दर्ता हुन आएको हो भन्ने चिनिने गरी छुट्टै संकेत नम्बर दिनुपर्नेछ। पुनरावलोकनको अनुमति प्रदान गरिएमा पहिला फैसला गर्ने न्यायाधीश र अनुमति प्रदान गर्ने न्यायाधीश बाहेकका अन्य न्यायाधीशको इजलासबाट त्यस्तो निवेदन उप सुनवाई हुनेछ। नियम 64 मुद्दा दोहोर्याई पाऊँ भन्ने निवेदन। उच्च अदालतले कुनै मुद्दामा गरेको फैसला न्याय प्रशासन ऐन 2073 को दफा 12 मा उल्लिखित आधारमा दोहोर्याई हेरी पाऊँ भनी निवेदन दिन चाहने व्यक्तिले स्पष्ट बुझिने सुरु र उच्च अदालतको फैसलाको प्रमाणित नक्कल तथा मुद्दा दोहोर्याई पाउन लिएका जिकिर समर्थन गर्ने प्रमाण कागजको प्रतिलिपि संलग्न गरी अनुसूची 7 बमोजिमको ढाँचामा अनुसूची 3 बमोजिमको दस्तुरसहित सम्बन्धित अधिकारी समक्ष निवेदन दिन सक्नेछ। उपनियम 1 बमोजिम दिने निवेदनमा नियम 13 मा उल्लिखित कुराका अतिरिक्त मुद्दा दोहोर्याउने स्पष्ट आधार उल्लेख गर्नुपर्नेछ। मुद्दा दोहोर्याई पाऊँ भन्ने निवेदन उप सुनवाई गर्दा निवेदकको माग बमोजिम फैसला दोहोर्याई हेरिदिनुपर्ने देखिएमा इजलासले सोको कारण खुलाई मुद्दा दोहोर्याई हेर्ने अनुमति दिने आदेश गर्नेछ। उपनियम 3 बमोजिम आदेश भएमा अदालतले निवेदकलाई अदालतले मुद्दा दोहोर्याई हेरिदिए बापत लाग्ने कानून बमोजिमको कोर्ट फी, पुनरावेदन दस्तुर र प्रत्यर्थीका नाममा सूचना जारी गर्न प्रत्येक व्यक्तिपिच्छे 10 रुपैयाँका दरले आवश्यक दस्तुर दाखिला गर्न लगाउनेछ। निवेदकले उपनियम 4 बमोजिमको कोर्ट फी, अनुसूची 3 बमोजिमको दस्तुर र सूचना बापतको दस्तुर दाखिला गरेमा दोहोर्याई हेरी पाऊँ भन्ने निवेदनलाई पुनरावेदन सरह दर्ता गरिनेछ। त्यसरी दर्ता गर्दा सो पुनरावेदन दोहोर्याई पाऊँ भन्ने निवेदनको रोहबाट दर्ता हुन आएको हो भन्ने चिनिने गरी छुट्टै संकेत नम्बर दिनुपर्नेछ। उपनियम 3 बमोजिम मुद्दा दोहोर्याई हेर्ने अनुमति प्रदान गर्ने आदेश भएमा अदालतले सोको जानकारी सम्बन्धित जिल्ला अदालतलाई दिनुपर्नेछ। नियम 65 पुनरावेदनको अनुमतिको निवेदन। राजस्व न्यायाधिकरणले गरेको कुनै फैसलामा चित्त नबुझ्ने व्यक्तिले राजस्व न्यायाधिकरण ऐन 2031 को दफा 8 र प्रशासकीय अदालत ऐन 2076 को दफा 16 बमोजिम पुनरावेदनको अनुमति पाऊँ भनी सम्बन्धित अधिकारी समक्ष स्पष्ट बुझिने सम्बन्धित निर्णय तथा फैसलाको प्रमाणित नक्कल कागजात संलग्न गरी अनुसूची 3 बमोजिमको दस्तुरसहित सूचना अनुसूची 8 को ढाँचामा निवेदन दिन सक्नेछ। उपनियम 1 बमोजिम दिने निवेदनमा नियम 13 मा उल्लिखित कुराका अतिरिक्त पुनरावेदनको अनुमति पाउने स्पष्ट आधार उल्लेख गर्नुपर्नेछ। पुनरावेदनको अनुमति पाऊँ भन्ने निवेदन उप प्रारम्भिक सुनवाई गर्दा निवेदकको माग बमोजिम पुनरावेदनको अनुमति दिनुपर्ने देखिएमा इजलासले सोको कारण खुलाई पुनरावेदनको अनुमति दिने आदेश गर्नेछ। उपनियम 3 बमोजिम आदेश भएमा अदालतले निवेदकलाई पुनरावेदन दस्तुर र प्रत्यर्थीका नाममा सूचना जारी गर्न प्रत्येक व्यक्तिपिच्छे 10 रुपैयाँका दरले आवश्यक दस्तुर दाखिला गर्न लगाउनेछ। निवेदकले अनुसूची 3 बमोजिमको दस्तुर र सूचना बापतको दस्तुर दाखिला गरेमा पुनरावेदनको अनुमतिको निवेदनलाई पुनरावेदन सरह दर्ता गरिनेछ। त्यसरी दर्ता गर्दा सो पुनरावेदन पुनरावेदनको अनुमतिको निवेदनको रोहबाट दर्ता हुन आएको हो भनी चिनिने गरी छुट्टै संकेत नम्बर दिनुपर्नेछ। नियम 66 साधक जाँच सम्बन्धी व्यवस्था। प्रचलित कानून बमोजिम साधक जाँच गर्नुपर्ने मुद्दामा सम्बन्धित अदालतले फैसला भएको 35 दिनभित्र मिसिलसहित अदालतमा साधक जाँच गर्न पठाउनु पर्नेछ।
उपनियम 1 बमोजिम साधक जाँच गर्न पठाउँदा पुनरावेदनको म्याद दिनुपर्ने सबै वादी वा प्रतिवादीलाई पुनरावेदनको म्याद जारी गरी तामेली म्याद समेत मिसिल संलग्न गरेको हुनुपर्नेछ। उपनियम 1 बमोजिम साधक जाँच गर्न पठाउँदा अभियुक्त थुनामा रहेको र फरार रहेको बेहोरा र थुनामा रहेको भए थुनामा रहेको मिति तथा कारागारको नाम समेत खुलाउनु पर्नेछ। उपनियम 1 बमोजिम साधक जाँचको लागि अदालतमा लेखी आएमा सो उपर आवश्यक जाँच गरी सम्बन्धित रजिस्ट्रारले सो साधक दर्ता गर्नुपर्नेछ। उपनियम 4 बमोजिम जाँच गर्दा कुनै वादी वा प्रतिवादीलाई पुनरावेदनको म्याद दिन बाँकी रहेको देखिएमा त्यस्तो वादी वा प्रतिवादीलाई पुनरावेदनको म्याद जारी गर्नुपर्नेछ। साधक जाहेर भएको मुद्दामा कसैको पुनरावेदन परेमा निजको हकमा साधकको लगत कट्टा गरी पुनरावेदनको रोहबाट मुद्दाको कार्यवाही र किनारा गर्नुपर्नेछ। उपनियम 2 वा 5 बमोजिम पुनरावेदनको म्याद जारी भएकोमा त्यसरी पुनरावेदन गर्ने म्याद बाँकी छँदै अदालतले साधक मुद्दा फैसला गर्नु हुँदैन। साधक जाँच गर्दा तल्लो अदालतको इन्साफ परिवर्तन गर्नुपर्ने देखिएमा अदालतले त्यसको कारण उल्लेख गरी सम्बन्धित पक्षलाई झिकाउनु पर्नेछ। साधकको कार्यवाही र किनारा गर्दा अदालतले आवश्यक ठानेमा पक्षको तर्फबाट बहस पैरवी गर्न वैतनिक कानून व्यवसायी नियुक्त गर्न सक्नेछ। कुनै पक्षलाई उपनियम 2 वा 5 बमोजिम पुनरावेदनको म्याद जारी नभएको वा बेरीतपूर्वक जारी भएको कारण कुनै पक्षले साधकको रोहबाट मुद्दा फैसला भएपछि पुनरावेदन पत्र दर्ता गर्न ल्याएमा र सो सम्बन्धमा आवश्यक जाँच गर्दा बेहोरा मनासिब देखिएमा सो पुनरावेदन पत्र दर्ता गरी पूर्ण इजलासबाट कार्यवाही र किनारा गरिनेछ। नियम 67 प्रत्यर्थीलाई सूचना पठाउने। पुनरावलोकनको निवेदन, मुद्दा दोहोर्याई हेरी पाऊँ भन्ने निवेदन र पुनरावेदनको अनुमतिको निवेदनमा अनुमति प्रदान भई पुनरावेदन सरह दर्ता भएपछि प्रत्यर्थी झिकाउँदा वा पुनरावेदन पत्रमा प्रत्यर्थी झिकाउने आदेश भई प्रत्यर्थी झिकाउँदा बाटाको म्याद बाहेक 15 दिनभित्र उपस्थित हुन अनुसूची 9 बमोजिमको ढाँचामा म्याद तामेल गर्नुपर्नेछ। उपनियम 1 वा 2 बमोजिम म्याद वा सूचना जारी गर्दा निवेदन र आदेशको प्रतिलिपि समेत साथै पठाउनु पर्नेछ। उपनियम 2 बमोजिम निवेदन र आदेशको प्रतिलिपि पठाउँदा कुनै मुद्दामा एकजना भन्दा बढी प्रत्यर्थी भएमा सबै प्रत्यर्थीलाई पठाउनु पर्नेछ। तारिखमा नरहेका वा थुनामा बसेका निवेदकको हकमा प्रत्यर्थी झिकाए बापत लाग्ने दस्तुर दाखिला नगरे पनि यस नियम बमोजिम सूचना जारी गर्नुपर्नेछ। प्रत्यर्थी झिकाए बापत लाग्ने दस्तुर दाखिला नगरेमा सो दस्तुर पछि लगत कसी असुल गर्ने गरी फैसलामा नै उल्लेख गरिनेछ। नियम 68 लिखित प्रतिवाद गर्न सक्ने। नियम 67 बमोजिम म्याद वा सूचना प्राप्त गर्ने प्रत्यर्थी वा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 213 को उपदफा 3 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 140 को उपदफा 3 बमोजिम झिकाइएको प्रत्यर्थीले चाहेमा अदालतमा उपस्थित भई पुनरावेदन, पुनरावलोकनको निवेदन, दोहोर्याई पाऊँ भन्ने निवेदन र पुनरावेदनको अनुमतिको निवेदन तथा अदालतको आदेशलाई अनुसूची 3 बमोजिमको दस्तुरसहित लिखित रूपमा प्रतिवाद गर्न सक्नेछ। नियम 69 प्रमाण पेश गर्ने। पक्षले कुनै प्रमाण पेश गर्न चाहेमा इजलासको अनुमति लिई पेश गर्न सक्नेछ। उपनियम 1 बमोजिम पेश भएको प्रमाणलाई इजलासले स्वीकार वा अस्वीकार गर्न सक्नेछ। नियम 70 मुद्दाको समय तालिका उपलब्ध गराउने। पुनरावेदन दर्ता भएपछि पुनरावेदक र झिकाइएका प्रत्यर्थीलाई अदालतले अनुसूची 10 बमोजिमको ढाँचामा प्रत्येक मुद्दाको कार्यवाहीको समय तालिका उपलब्ध गराउनेछ। उपनियम 1 बमोजिमको समय तालिकाको एक प्रतिमा पक्षको सहीछाप गराई शाखा प्रमुखले प्रमाणित गरी मिसिल सामेल राख्नु।
तारिखमा नरहेको पक्षहरूलाई मुद्दाको कारबाहीको स्थिति र पेशी सम्बन्धी जानकारी उपनियम 1 बमोजिम उपलब्ध गराइएको समय तालिकामा पक्षले इच्छा गरे अनुसारको कुनै एक माध्यमबाट उपलब्ध गराइनेछ।